अब यहाँ अहिले भेडेटारमा आइयो होइन, सफा गर्दै जाँदा यता वरिपरि देख्दाखेरि अलिकति होइन, यही ठाउँमा पनि मेयर हर्क साम्पाङ राईज्यूले नि अभियान चलाउनु पर्ने हो कि जस्तो देखिन्छ, के छ?
ठ्याक्कै ठ्याक्कै देखिन्छ, अघि भन्नु पनि भयो,
मेयर हर्क साम्पाङ राईज्यूलाई फेरि हतपत चिन्नु सकिँदैन, बुझ्नै गाह्रो छ।
एकदम बुझ्नै गाह्रो।
उहाँले कतिखेर कुन अभियान ल्याउनुहुन्छ है?
एक सेकेन्डमा कहाँ कुन अभिनय भन्नुहुन्छ थाहा होइन हुँदैन होइन।
ओहो है, भनेपछि कहिलेकाहीँ त तपाईँहरूलाई पनि अचम्म लाग्छ होला है।
अब ठ्याक्कै त्यही नै हो। नम्बर 20 को आदरणीय दाजु चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ, किन त्यो उहाँको वडाको सम्पत्ति हो नि त होइन।
हो एकदम
उहाँको यस्तो बुझ्ने भए त नगरपालिका चाहिँ कार्यपालिका बैठक अवरोध नै हुँदैन थियो नि है।
हो। भनेपछि माथिबाट उहाँहरूलाई दबाब दिएको हो त?
हुन सक्ला,
त्यो स्वतन्त्रको कार्यक्रममा, स्वतन्त्रको काममा, अभियानमा जालास् भनेको हो त है, भनेको तपाईँलाई लाग्छ?
त्यहाँ डला हुन सक्ला, हुन सक्ला।
दर्शकवृन्द, विशेष गरी आज हामी श्रम स्थलमै छौँ, भेडेटारमा छौँ। विशेष गरी चाहिँ धरानदेखिको भेडेटारसम्म मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा श्रम आजको भव्य रूपमा हुँदै सम्पन्न भएको छ र विशेष गरी अहिले खाना खाने टाइम भएको छ र नाचगाना हुँदैछ धमाधमी भनेदेखि यहाँ हाम्रो वरिष्ठ हाम्रो मेक्स राईज्यू हुनुहुन्छ। मेक्स दाइज्यूसँग आज हाम्रो कुरा चाहिँ एकदम बबालै हुनेछ भनेर सो दाइलाई स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते। सन्चै।
र विशेष गरी आजको श्रम अलिकति भिन्न पाराको थियो, रमाइलो पाराको होइन, अरू टाइमभन्दा अरू श्रमबारभन्दा है लाग्छ हामीलाई। तपाईँले यसलाई कसरी हेर्नुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
यो कस्तो छ भने हामी
ओहो
सधैँ सधैँ नै हामीलाई के आरोप आउँथ्यो भने जहिले पनि हर्क साम्पाङको श्रम अभियान त्यही कुना खोलाको दिलमा मात्रै हुने, त्यही चाहिँ नि ओसोभित्र श्रम पार्कभित्र मात्रै हुने भन्दै गर्दाखेरि हामी अघिल्लो 3 दिन सहर केन्द्रित पनि गऱ्यौँ होइन। चाहिँ 16-16 लाखमा लागेको ठेक्का पट्टाहरूलाई चाहिँ क्यान्सल गरेर हामीले 3 दिनमा ती ठेक्का पट्टाले गर्नुपर्ने कामहरू श्रमबाट सम्पन्न गऱ्यौँ। तत्पश्चात फेरि है धेरै थाकेको अवस्था थियो त्यो 3 दिनमा त लगातार विदिन 1 विक गऱ्यौँ नि त होइन। शनिबार गऱ्यौँ, आइतबार गऱ्यौँ, बुधबार गऱ्यौँ। अनि त्यो थाकेको थकान मेटाउनलाई के गर्ने भन्ने पनि होला कि मेयर साहबको मेरो बेसी विचार आज नर्मल खालको श्रमदान, नर्मल त होइन, धरानको चाहिँ नि 0 पोइन्ट मास्तिरदेखि हिँडेर सफा फोहोर टिप्दै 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 भेडेटारको चाहिँ नि यो ठाउँमा आइपुग्नु भनेको चान्चुने कुरो चाहिँ होइन।
चान्चुने कुरो होइन। हो
तर यो हेल्थको लागि एकदम राम्रो भयो, तर हार्ड काम चाहिँ होइन, वकिङ चाहिँ राम्रो भयो। र यो चाहिँ नि एउटा नयाँ किसिमको एउटा श्रमदान हो।
हो
एउटा कमसेकम जहिले चाहिँ ढुङ्गा बोकाएर जहिले चाहिँ नि भारी लोड गराएर मात्रै होइन, कहिले इन्टरटेन गर्नुपर्छ, हिँड्नु पनि पर्छ, स्वास्थ्य वकिङ पनि हुनुपर्छ भन्ने किसिमले चाहिँ यो एउटा जनचेतनामूलक नै एउटा श्रमदान हो।
हो
यो रमाइलो छुट्टै भिन्नै किसिमको आनन्दमय श्रमदान हो भन्छ।
भनेपछि श्रमदान आजको सम्पन्न भएको छ भनौँ न होइन।
एकदम एकदम मजा,
पक्कै पनि। र अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको हरेक अभियान राम्रै हुन्छ र विशेष गरी चाहिँ यहाँ चाहिँ सन्देश दिने खालको हुन्छ है बढी चाहिँ होइन, एकदमै।
हरेक कुरा सन्देशमूलकै छ, हरेक अभियानहरू सन्देशमूलकै हो।
र अब यहाँ अहिले भेडेटारमा आइयो होइन, सफा गर्दै जाँदा यता वरिपरि देख्दाखेरि अलिकति होइन, यही ठाउँमा पनि मेयर हर्क साम्पाङ राईज्यूले नि अभियान चलाउनु पर्ने हो कि जस्तो देखिन्छ, के छ?
ठ्याक्कै ठ्याक्कै देखिन्छ, अघि भन्नु पनि भयो, हामीले त्यो राख्नको लागि बोरा ल्याएन, बोरा तलै छोड्यौँ, जहाँसम्म धरानको सिमानासम्म सफा गऱ्यौँ।
ओहो
तर यो चाहिँ भेडेटार भयो, त्यसले गर्दा छैन होला भनेर चाहिँ बोरा ल्याएनौँ। तर यहाँ पनि त्यस्तो अवस्था रहेछ, बोरा नभएकोले सकभर बाट टिप्दै जान्छौँ, कता त्यो भरोसा हुँदैन,
ए भनेपछि कतिखेर के हुन्छ थाहै हुँदैन। भनेपछि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई फेरि हतपत चिन्नु सकिँदैन, बुझ्नै गाह्रो छ।
कतिखेर के हो ठ्याक्कै एकदम बुझ्नै गाह्रो।
उहाँले कतिखेर कुन अभियान ल्याउनुहुन्छ है?
एक सेकेन्डमा कहाँ कुन अभिनय भन्नुहुन्छ थाहा होइन हुँदैन होइन।
ओहो है, भनेपछि कहिलेकाहीँ त तपाईँहरूलाई पनि अचम्म लाग्छ होला है।
अब ठ्याक्कै त्यही नै हो। कमसेकम हामीले भन्ने गर्छौँ कुन के गर्ने भन्ने कुरा 2 दिन अगाडि भए हुन्थ्यो भन्नुहुन्छ, ठ्याक्कै हिँड्ने बेलामा यसो यसो भनेर हिँड्नै पर्यो।
कहिलेकाहीँ गाह्रो हुन्छ कि हुँदैन यसरी अचानक भन्दाखेरि
खासै त्यस्तो गाह्रो लाग्दैन मलाई, लाग्दैन।
है?
किन मलाई मेरो परिवार यसमा चाहिँ एकदम साथ छ क्या मलाई।
ए
त्यो भएर घरमा प्याज काट्दैछु भने पनि फोन आयो जानुपर्ने हो, अँ लु जानु जानु भनिपठाउँछ कि, आनन्द एकदम आनन्द
ओहो ए छोडिदिइहाल्नुहुन्छ है। भनेपछि घरमा पनि एकदम सपोर्ट छ भनौँ न होइन, जस राम्रो कामको लागि सपोर्ट गर्नु पनि पर्छ।
सपोर्ट, घरबाट सपोर्ट हो। मैले एउटा व्यक्ति पाएको छु जसले चाहिँ मलाई मेरो हरेक पाइलामा साथ दिने रहेछन् कि, मेरो दुःखमा सुखमा साथ दिने भएकोले मेरो चाहिँ हरेक अभियानमा पनि बरु उसले सम्झाइराखेको हुन्छ। मेरो घरमा परिवारले कि शनिबार तपाईँ आज जाने नजाने, जाने, बिहानै चिया र बिस्कुट खानु आऊ भन्छु, भइरहेको छु।
ए
त्यो चाहिँ उहाँले मलाई उसले नै बनाएर दिएको सपोर्ट छ।
हो, पक्कै पक्कै एकदम
त्यसले गर्दा मेयर साहबले अहिले कहिले बोलाइहाल्दा पनि मलाई कुनै गाह्रो पर्दैन।
हो। भनेपछि तत्काल बोलाए पनि तपाईँ उपस्थिति चाहिँ एकदमै।
कहिलेकाहीँ मेरो कामले आउन पाइनँ भने अरू ठाउँमा हो, तर पारिवारिक समस्या मसँग छैन।
ओहो ओहो, हजुरको जस्तै अरूको पनि होस् होइन, पक्कै पनि। र अब यहाँ गीत एकदमै भव्य रूपमा बजिरहेछ, यहाँ श्रमदाताज्यूहरू नाचिराख्नु भएको छ। यो गीतले पक्कै पनि हामीलाई भरे कपिराइट हान्छ नि हान्छ होइन, तर नि हामीले जानेर होइन, अब अन्जानमा अब होइन, यो हामी पनि यहाँ तपाईँसँग केही अब होइन जानकारी लिँदै गर्दै यता गीत बजिरहेछ, बज्दै गर्दा अब हामीले चट्टै तपाईँको कुरा पनि काट्नु मिलेन, त्यही भएर पनि केही छैन, उहाँलाई अब होइन कपिराइट चाहिँ नहानिदिनु होला भन्दै तपाईँसँग हामी जोडिन्छौँ फेरि होइन, किन उहाँको सम्पत्ति हो नि त होइन, उहाँको सम्पत्ति उहाँको अधिकार हो, त्यही पनि हामी उहाँलाई जानकारी लिँदै तपाईँसँग फेरि हामी जोडिन चाहन्छौँ। विशेष गरी हिजो अब होइन एकदमै भव्य रूपमा कार्यक्रम भयो, आरा धरान नगरलाई हस्तान्तरण भयो, एकदमै मूर्तिकार चर्चित रोजन राईज्यूले 2 वर्षसम्म त्यहाँ मिहिनेत गर्नुभयो र हिजो त्यहाँ आरा धरानमा आँटी नआँटी मान्छे है, सहयोगीदाता, श्रमदाताहरू, त्यसै गरी अतिथिज्यूहरू है, पत्रकारज्यूहरू सबै गरेर भनेपछि हामीले नसोचेको यति राम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई सफल मिल्दै गएको छ, अझै मिल्दै जाउन् होइन।
गरियो, अवश्य पनि
र यो सबै धरानी जनतालाई नै मिलेको है भन्नुपर्छ, उहाँलाई मात्र होइन।
जानेछ।
र यो नगरलाई अब आरा धरान हस्तान्तरण गर्दै गर्दाखेरि हाम्रो उपमेयर आउनुभयो होइन, अध्यक्षज्यूहरू कोही देखिएन, किन देखिएन होला जस्तो लाग्यो तपाईँलाई?
त्यसमा अलिकति दुःख लाग्यो। अब अध्यक्षज्यूहरू कति अब 20वटा वडाका 20वटा अध्यक्ष आउनुपर्ने हो, सबैलाई निमन्त्रणा पुगेकै हो भन्ने मैले जानकारी पाएँ होइन।
हो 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 हो, पक्कै पक्कै,
कति अब काम विषय आउनु भएर होला आफ्नो ठाउँमा छ, तर सबैको कामै त त्यस्तो नहोला, थिएन होला।
आहा आहा आहा,
जसमध्ये पनि वडा नम्बर 20 को आदरणीय दाजु चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ, किन त्यो उहाँको वडाको सम्पत्ति हो नि त होइन।
हो हो, एकदम,
उहाँको वडा बनाइदिएका छौँ हामीले, वडाको पैसा खर्च नगरिकन चाहिँ नि अब श्रमदानबाट विभिन्न चाहिँ नि श्रमदाताले दिएको पैसाले चाहिँ यति राम्रो ठाउँ बनाएर हामी मन्थली इन्कम सोर्सेस कति छ होला, 5-6 लाख उठ्छ होला करिब करिब, मेरो चाहिँ अनुमानमा भन्दाखेरि।
हो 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 हो,
त्यो अवस्थामा पनि उहाँ आएर चाहिँ स्वीकार्नु पर्यो, तर नदेख्दा अलिक दुःख चाहिँ लागेको छ।
हो हो, पक्कै पनि। भनेपछि उहाँलाई चिठी नपुगेर हो कि?
मेरो बुझाइमा सबै एउटा वडा अध्यक्षलाई चिठी पुगेको भन्ने मैले जानकारी पाएको छु।
भनेपछि उहाँहरू आफ्नै कामको व्यस्तताले गर्दा आउनु भएन भनौँ न, हामी यसरी सोचौँ होइन।
हुनसक्छ, कामको व्यस्तता हुनसक्छ उहाँहरूलाई। अब यति म सिधै भन्दाखेरि पार्टीको चेन अफ कमान्ड पनि हुनसक्छ अब होइन। उहाँ दलीय व्यवहार प्रणालीबाट आउनु भएको छ, जो मेयर चाहिँ अब स्वतन्त्र जानु भएको छ, त्यसले गर्दा अलिकति मेयरको कामलाई अगाडि नल्याउनु भन्ने पनि होला, भन्ने हुनसक्छ।
होइन, यो त अब चाहे पार्टीबाट चाहे स्वतन्त्रबाट होस् आएको, तर धरानकै विकासको लागि हो नि त आउनुभएको त। र हिजो अब आरा धरान त नगरलाई नै दिँदैछ नि त, त्यो त धरानलाई हो नि त, धरानकै अब इन्कम हुनेछ, नगरकै हुनेछ नि त होइन।
यस्तो बुझ्ने भए त नगरपालिका चाहिँ कार्यपालिका बैठक अवरोध नै हुँदैन थियो नि
भनेपछि हो भनेपछि के तपाईँ भन्नु चाहन्छ अध्यक्षज्यूहरू नबुझ्ने हो?
होइन। अध्यक्षज्यूलाई म नबुझ्ने भन्नै भन्दिनँ, तर पार्टीमा बसेका माथिल्लो नेतृत्व पङ्क्तिहरू चाहिँ उहाँलाई दबाबमा लाग्न सक्नुहुन्छ।
भनेपछि पार्टी हो भनेपछि हो, भनेपछि जस
त्यो हो, उहाँहरू नबुझ्ने भएदेखि जनताले नबुझ्ने अवश्य माथि पुऱ्याउँदैन नि होइन र।
हो पक्कै पक्कै एकदम एकदम।
मैले मेरो 15मा चाहिँ नरेश शिवरामलाई चाहिँ नि हामी भोट दिएर त्यहाँ पुऱ्याउने। पहिलो कार्यकालमा एकदम राम्रो थियो, अहिले पनि राम्रै छ, नराम्रो छैन। तर उहाँहरू मेरो उहाँहरूसँगको सम्बन्ध के छ त हामी जान्दैनौँ, तर हामीलाई गर्ने व्यवहार उहाँको राम्रै छ। विकास पहिलाको भन्दा कमी कम तलमाथि के होला आफ्नो ठाउँमा छ, तर हामीलाई गर्ने व्यवहार राम्रै छ, बुझ्नै हुन्छ उहाँहरू। त्यही भएर हामीले जिताएर पठाएको प्रतिनिधिहरू कोही पनि नबुझ्ने हुनुहुन्न, एकदम जानकार हुनुहुन्छ। तर उहाँलाई माथिको चेन अफ कमान्डले अब के कस्तो त्यसमा चल्नुहुन्छ होला होइन,
भनेपछि माथिबाट उहाँहरूलाई दबाब दिएको हो त?
हुनसक्ला,
त्यो स्वतन्त्रको कार्यक्रममा, स्वतन्त्रको काममा, अभियानमा जालास् भनेको हो त है?
त्यहाँ डला हुनसक्ला, हुनसक्ला
भनेको तपाईँलाई लाग्छ है? यति साह्रो त होइन होला। सो एकदमै खुसीको कुरो हो। अब उहाँहरूको पनि केही बाध्यता होला, परिस्थिति होला होइन, यो हामीले भन्न होइन सक्दैनौँ है।
होला, हुन।
उहाँहरूको इच्छा अनुसार उनीहरूले चाहे आउनुहुन्छ चाहे आउनुहुन्न, तर उहाँले पनि चाहनुभएको धरानकै विकासको लागि, जनताकै विकासको लागि चाहनुभएको छ।
तर 20वटा वडाको वडा अध्यक्ष त त्यति साह्रो बिजी त हुनुहुन्न थियो होला नि त हिजो होइन, त्यो कुरा हो नि त।
नहुँदाको चाहिँ यहाँ जनताको चाहिँ यहाँ यो प्रश्न भनेको।
कमसेकम 20वटा वडा अध्यक्षमध्ये चाहिँ नि दुई चारजना आउन सक्नुहुन्थ्यो होला। उपमेयर आउनुभयो, उहाँलाई स्वागत सम्मान भयो, सबैले चाहिँ नि हाँसी खुसी स्वागत गऱ्यौँ होइन र?
हो हो एकदम एकदम
हिजोको दिनमा मेयर चाहिँ बाहिर जाँदै गर्दाखेरि बाजी जस्तो पर्नुभएको, तर पनि आउनुभयो, सबैले स्वागत।
ओ आउनु।
त किन आइ, त के आउनु भएन कसैले पनि होइन?
ओहो
उहाँ हामीले पठाएको मान्छे हो त्यहाँनिर, त्यहाँ चाहिँ उपकुर्सीमा बसेर धरानको विकास गर्नुहोस् है भनेर हामीले पठाएको हौँ, हाम्रो स्वयंसेवक उहाँहरू हो होइन र?
हो हो
आउनुभयो त। अनि वडाध्यक्ष किन आउनु नहुनु? त्यसमा 20को वडाध्यक्ष त्यहाँ उपस्थित हुनु आवश्यक थियो के त्यहाँनिर?
हो। भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ बिसको अध्यक्षज्यू र हाम्रो बिसै वडाको अध्यक्षज्यूहरूलाई?
अब अरूलाई त म के भनौँ र, आउनु पर्थ्यो आउनु भएन, विविध कारणले कोही आउनु भएन, कोही के भएर आउनु भएन, तर 20को आदरणीय दाजु आइदिएको साह्रै राम्रो हुन्थ्यो।
हो हो हो, पक्कै पक्कै।
सुनमा सुगन्ध उहाँको एरिया हो नि त त्यो त होइन? आफ्नो एरियामा त्यसरी चाहिँ विकासका कामहरू त्यति राम्रो ठाउँहरू बन्दै गर्दाखेरि, जनताले बनाएर दिँदै गर्दाखेरि नआउनु त त्यो त अलिक शोभायमान भएन जस्तो लाग्छ। तर चित्त नदुखाउनु दाजु, तपाईँ हामी सँगै छौँ।
पक्कै पनि सँगै रहने नै छौँ होइन। र त्यसै गरी अब हामी तपाईँलाई धेरै हामी होइन यहाँ चाहिँ अड्काएर हामी राख्न चाहँदैनौँ, किनभने यहाँ एकदमै बाटो पनि भिडभाडै छ, यहाँ फोटो सेसन पनि हुँदैछ होइन। हामी बाटोमा बसेर चाहिँ केही तपाईँसँग जानकारी लिने कोसिस गरिरहेको छौँ, किनभनेदेखि तपाईँलाई मनमा लागेको कुरा र विशेष गरी आज यति राम्रो अभियान चलेको छ यो सरसफाइ अभियान होइन, मेयर हर्क साम्पाङ राईज्यूको नेतृत्वमा। र त्यसै गरी एकदमै म्याक्स टिम भने चाहिँ अहिले चर्चामै आएको फेरि है, तपाईँसँग हामीले केही जानकारी लिएन भने त कता कता फिका फिका जस्तो पनि लाग्छ। त्यो भएको हुनाले पनि हामीले जानकारी लिने कोसिस गऱ्यौँ र विशेष गरी चाहिँ हामीले अध्यक्षज्यूहरूको चाहिँ हामीले जनप्रतिनिधिज्यूहरूको चाहिँ किन हामी यहाँ जोड्यौँ भने चाहिँ हिजोको कार्यक्रममा नहुँदाखेरि उहाँहरू 20वटा वडा छ धरानमा र 20वटै वडाको एकजना पनि उपस्थिति नहुँदा यो चाहिँ हाम्रो क्वेसन होइन, यो चाहिँ जनताले सोध्नु भएको, जनताको यो सोधाइ खोजाइ उहाँहरूको भनाइ हो। किन हामी देख्यौँ न उहाँहरूलाई, के उहाँहरू के रिसाउनु भएको हो, कि उहाँहरूले मेयर हर्क साम्पाङ राईज्यूले गरेको काममा चाहिँ उहाँहरू उपस्थित नहुने हो, नमन परायो हो कि भन्ने उहाँहरूको यो भनाइलाई चाहिँ हामीले तपाईँसम्म राख्नु खोजे मात्रै हो। र तपाईँले केही जानकारी दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो यहाँदेखिको कार्यक्रम कहाँ हुन्छ कि यहीँ इन हो?
अब यो सकियो, अब सकियो, गाडी बसेर ब्याक टु होम हो।
अब सक्यो हाम्रो। र त्यसै गरी अब हामी भेटारमा थोरै जोड्यौँ है, अघि तपाईँले भनि त सक्नुभएको छ। विशेष गरी यति राम्रो यो भेटाउ एकदम चर्चित ठाउँ होइन, पर्यटकहरूको लागि चाहिँ विशेष ठाउँ यो। र यो ठाउँमा आज आउँदै गर्दाखेरि वरिपरि देख्यो एकदमै होइन, यतै मैला उतै मैला यतै छन्। तपाईँ के भन्नु चाहनुहुन्छ यहाँको हाम्रो जनप्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रो मेयरज्यूलाई?
अब हाम्रो मेयर साहबले त यो निरन्तर गरि नै रहनु भएको छ। हामी हरेक बिहिबार बिहान र बेलुका, बिहान चाहिँ नि विभिन्न हाम्रो धरानको कुना काप्चा सफा गर्छौँ भने बेलुका भान्चोक सफा गर्छौँ नै, यो त सबैलाई थाहा भएकै कुरो हो।
हो हो
र यहाँका मेयरहरू र जनप्रतिनिधिहरूले पनि यो भेटार भनेको एकदम धरानदेखि माथि चढ्दाखेरिको धरानको सुन्दर नगरी, धरानको टुप्पोमा रहेको यो धनकुटा र भेटार के अरे धरानको होइन एउटा सम्पत्ति हो।
हो हो हो
र यो क्षेत्र झन् अझै त्यसमा स्काई भ्यूले गर्दाखेरि यति राम्रो व्यवस्था हुन्छ।
एकदम।
यहाँ चाहिँ दुई चारजना मान्छे नै राखेर चाहिँ नि कुनै पनि फोहोर हुन नदिएर यो भएकोहरूलाई सबै सफा गर्ने हो भने एकदम सुन्दर बन्थ्यो होला होइन। यहाँको झाडीहरूलाई पनि मजाले खाँडेर चटक्क देख्दाखेरि कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। हामीले पनि यसलाई विशेष सिस्टम लानु पाएदेखि अझै योभन्दा बेटर पर्यटकको घुइँचो लाग्थ्यो होला। त्यो पर्यटक आउनु भनेको धरानमा र के अरे यो चाहिँ नि हाम्रो धनकुटामा होइन सम्पत्ति भित्रिनु हो। त्यसले गर्दा सरसफाइमा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। दुई चारजना मान्छे राखिदिँदाखेरि केही ठुलो कुरो छैन जस्तो लाग्छ।
हो हो, पक्कै पक्कै, एकदम एकदम पक्कै पनि। र एकदमै हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले मिठो केही शब्द राखिदिनु भयो, तपाईँको भनाइ राखिदिनु भयो, हजुरले टाइम दिनुभयो, हजुरलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ। हस् त, thank you, धन्यवाद। र दर्शक पनि अहिले चाहिँ हाम्रो म्याक्स दाईसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र विशेष गरी अहिले चाहिँ हामी भेटारमा छौँ र भेटारमा चाहिँ हामी विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको अभियान सरसफाइ अभियानमा हामी आएका छौँ। र अहिले चाहिँ हामी यो यति राम्रो बाटो हामी देख्न सक्छौँ र यो पछाडि गेट स्काई वाक माथि जाने र यहाँ छौँ हामी। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।